नेपालको सुदूरपूर्वी जिल्लामा रहेको तेह्रथुम बसन्तपुर स्थित एउटा ऐतिहासिक स्थल चो:लुङ पार्क भन्ने ठाउँमा पुगेको छु। सेवारो नमस्कार, म जगत आङदेम्बे लिम्बू सम्पूर्ण मित्रहरूमा। र अत्यन्तै रमणीय स्थल रहेको छ। तपाईँ पनि एकपल्ट अवश्य समय मिल्यो भने आउनुहोला। र यहाँ अझै पनि निर्माण कार्यहरू हुँदै रहेछ। केही निर्माणाधीन कार्यहरूलाई तीव्रता रूपमा चाहिँ निर्माण गर्ने कार्यहरू एकदम तीव्र रूपमा सञ्चालन भइरहेको रहेछ भन्ने जानकारी आयो। र यस चो:लुङ पार्कले एउटा हामी विशेष गरेर लिम्बू संस्कृति र लिम्बू जातिहरूको एउटा ऐतिहासिक बोकेको एउटा पार्क रहेछ भन्ने कुरा बुझ्नमा आयो। यसको सम्पूर्ण विवरण त अझै पनि मैले बुझ्न बाँकी छ, तर पनि मैले केही धेरै चर्चा परिचर्चा भएको कारण म अहिले यस क्षेत्रमा आइपुगेको छु। नेपाल लगायत विभिन्न क्षेत्रमा छरिएर बस्नुभएका आदरणीय मेरो फेसबुक मित्रहरू र युट्युब च्यानल मार्फत पनि मलाई हेर्न सक्नुहुनेछ। साँच्ची नै एकदमै रमणीय स्थलहरू रहेका रहेछन् वास्तवमा भन्नुपर्दाखेरि। र मेरो मिसन भनेको फुर्सदको समयमा एकदमै ऐतिहासिक स्थलहरूमा घुम्ने हो। र आज एकदमै खुसी लागिरहेको छ। केही मौसम चाहिँ पानी परेको कारण र अहिले पनि हल्का पानी परिरहेको कारण केही बादल तुवालोहरू लागेको कारणले अलिकति अस्पष्ट भन्ने देखिरहेका छौँ हामीले। त्यही पनि एकदमै रमाइलो महसुस भन्ने अवश्य भएकै छ। पाँच थरबाट हामी बिहानै हाम्रो टोली यस क्षेत्रमा प्रस्थान भएको हो। र अब भने हामी यहाँबाट पुनः तिनजुरे, जुन लाली गुराँसको राजधानी भनिने ठाउँ, विभिन्न प्रजातिका चाहिँ लाली गुराँसहरू हुन्छन् रे भन्ने कुराहरू पनि सुनिएको छ। विभिन्न कलरको चाहिँ लाली गुराँसहरू हुँदो रहेछन्। त्यस क्षेत्रमा पनि हामी प्रस्थान गर्ने नै छौँ। अहिलेलाई भने हामी तेह्रथुम बसन्तपुरदेखि नजिकै रहेको चो:लुङ पार्कमा छौँ। कति राम्रो रहेछ। आहा, कति मेहनत साथ बनेको रहेछ यो चो:लुङ पार्क। साँच्चै नै यसले एउटा ऐतिहासिकता बोकेको छ जस्तो लाग्छ मलाई। चो:लुङ पार्क कति राम्रो रहेछ। हेत्तेरी, तिमीलाई कस्तो महसुस भइरहेछ यो क्षेत्र? दुई शब्दमा बयान गर्नुपर्दा
धेरै रमाइलो, एकदमै रमाइलो लागिरहेछ।
मात्रै। ओहो, पारी कुन गाउँ हो यो पनि थाहा छैन। फर्स्ट टाइम यो क्षेत्रमा आइयो, एकदमै रमाइलो देखिरहेका छौँ। अरे उता पनि राम्रो ठाउँ रहेछ। आहा,
तर यहाँ अब देखाउन मात्र, यहाँ खेल्नु, पौडी खेल्नु।
यो बेला चैत वैशाखमा पनि सक्दैन, अरू बेला त छुनै सकिन्न, पानी काँडो छ। अनि देखाउनलाई पर एउटा
आओस् कि उता पाइपबाट ल्याएर उतै निकालिदियो कि
यसरी झर्ना बनाएर झरिराख्ने बनाउने मोटरबाट, अनि निकासा भइहाल्ने।
निकाल्छ भइहाल्छ।
त्यस्तो चाहिँ बनाउँदाखेरि त्यो पोखरीको पानी पनि
आहा, कति रमाइलो स्थलहरू रहेछ त
ठ्याक्कै त्यो पानी ठ्याक्कै आइपुग्छ त्यो
आइहाल्छ।
हाम्रो तेह्रथुम जिल्ला स्थित बसन्तपुर नजिकै रहेको चो:लुङ पार्क। अझै निर्माण कार्यहरू हुँदैछ।
त्यहाँदेखि तल
मलाई लाग्छ आगामी वर्षहरूमा अझै सुधार भएर जानेछन् यस क्षेत्रहरू र पर्यटकीय स्थल त भइसक्यो नै, अझ तीव्र रूपमा पर्यटकहरू भित्रिने एउटा स्थलको रूपमा बन्नेछ भन्नेमा म विश्वस्त छु।
त्यो घरमुनितिरै आएको त्यहाँ आयो अनि उतै निकाल्छ। माथि ग्राउन्डमा।